हेलो एभ्रिवान, सन्देश प्रभा युट्युब च्यानलमा पुनः स्वागत छ। साथीहरू, आज पनि मलेसियाबाट आएको एउटा डिमान्डको म रिभ्यू गर्न लागिरहेको छु। उक्त कम्पनीको बारेमा र कमाइको बारेमा सम्पूर्ण डिटेल्सहरू चाहिँ म यो भिडियोभित्र भन्नेछु। भिडियो चाहिँ तपाईँले अन्तिमसम्म हेर्नुहोला। सर्वप्रथम तपाईँले यहाँ स्क्रिनमा विज्ञापन देखाइरहेको छु। यो विज्ञापनमा लेखिएको छ मलेसियामा रोजगारीको अवसर भनिएको छ। तपाईँले यहाँ पूर्व स्वीकृति मिति पनि हेर्न सक्नुहुन्छ। त्यस्तै गरी चलानी नम्बर र यहाँ लट नम्बर पनि राखिएको छ। तपाईँले यो डिमान्ड चाहिँ रियल हो कि फेक हो भन्ने कुरा चाहिँ वैदेशिक रोजगार विभागको वेबसाइटमा गएर चाहिँ यो लट नम्बर राखेर चेक गर्नु सक्नुहुनेछ। र यो कम्पनीको डिमान्ड पठाउने कम्पनी रहेको छ एयर रायन सुसी मुआर एसडिएन बिएचडी रहेको छ। र यसमा कामदारको पद सङ्ख्या पुरुषको 20 जना छ भने महिलाको 0 छ। यसमा चाहिँ कुक, विशेष गरेर चाहिँ यो सुसी सम्बन्धी कुकको तालिम प्राप्त गरेका साथीहरूको लागि चाहिँ एकदम सुवर्ण अवसर छ। यसको लागि मासिक तलब भनेको 1500 रिङ्गेट छ, जो अहिले नेपालीमा कन्भर्ट गर्दाखेरि लगभग अहिलेको रेटमा भनेको 42देखि 44 हजारको आसपासमा हुन आउँछ। र यसको ओभरटाइम कम्पनीको नियमअनुसार भनेको छ प्रतिदिन तपाईँले काम गर्ने घन्टा 8 घन्टा र हप्तामा 6 दिन तपाईँको ड्युटी हुनेछ। त्यस्तै गरेर वार्षिक बिदा कम्पनीको नियमअनुसार भनेको छ खाना सुविधा छैन र बस्ने सुविधा यसले दिएको छ भने तपाईँको करार अवधि 2 वर्षको रहनेछ। ठुलो अक्षरमा तपाईँले लेखिएको देखेको छ मेनपावर कार्यालय ललितपुरमा 2079 पुसको 18 गते तदनुसार 2 जनवरी 2023 मा यसको अन्तर्वार्ता हुनेछ। भने अब यो कम्पनीमा जानका लागि तपाईँले के के कुरामा पैसा तिर्नुपर्ने अथवा के कुरा चाहिँ निःशुल्क हुने भन्ने बारेमा चाहिँ जान्न आवश्यक छ। त्यसै कारणले तपाईँले यहाँ देख्न पनि सक्नुहुन्छ। स्वदेशमा गर्ने मेडिकल कामदार आफैले तिर्नुपर्नेछ र विदेशमा गर्ने मेडिकल रोजगारदाताले दिने भएको छ। र स्वदेशमा गरिने म्यादी जीवन बिमा कामदार आफैले चाहिँ तिर्नुपर्ने हुन्छ र रोजगारदाता बिमा हुने नहुने भनेको छ। प्रिमियर बिमा हुने तर रोजगारदाताले गरिदिने भनेको छ। कामदारलाई हवाई टिकट रोजगारदाता कम्पनीले दिने भएको छ र भिसा शुल्क पनि रोजगारदाता कम्पनीले दिने भएको छ। भिसा स्ट्याम्पिङको लागि जो लाग्ने रकम छ यो पनि कामदार आफैले तिर्नुपर्नेछ भने अभिमुखीकरण तालिम बापत लाग्ने जो 700 रुपियाँ यो पनि कामदारले तिर्नुपर्नेछ र कल्याणकारी कोषमा जो 1500 रुपियाँ तिर्नुपर्ने छ यो पनि कामदार आफैले भुक्तानी गर्नुपर्ने हुन्छ। र यसको सेवा शुल्क निःशुल्क भनेको छ। यो सेवा शुल्क भनेको तपाईँले पासपोर्ट लिएर इन्टरभ्यू दिएर अथवा पास हुँदाखेरि एप्लाई गर्दाखेरि लाग्ने शुल्क हो, तर यो मेनपावरले निःशुल्क गरेको छ। यहाँ चाहिँ वैदेशिक रोजगार विभागबाट गराइएको जानकारी भनेर चाहिँ यहाँ नोटिस जारी गरेको छ। यो विज्ञापनमा तपाईँले देख्न सक्नुहुन्छ। आफ्नो नाममा भिसा प्राप्त भई जाने निश्चित भएपछि मात्र कम्पनीमा गई रकम बुझाउनुहोला, बुझाएको रकमको भाउचर अनिवार्य लिनुहोला भनेको छ। नाम निस्किसकेपछि जाने कन्फर्म भइसकेपछि मात्रै रकम बुझाउनु पर्नेछ र त्यसको चाहिँ भाउचर अनिवार्य रूपमा तपाईँले माग्नुपर्नेछ। यो चाहिँ एकदम इम्पोर्टेन्ट कुराहरू छ र बाँकी कुराहरू तपाईँले भिडियोलाई पज गरेर पनि हेर्न सक्नुहुन्छ। यहाँ के के कुरा लेखिएको छ यो एकदम विशेष कुराहरू छन्, यसलाई चाहिँ ध्यान दिनुहोला। HR consultant private limited manpower कम्पनीले चाहिँ झारेको भिसा हो। यसको लोकेसन चाहिँ महालक्ष्मी स्थान 15 ललितपुर नेपाल भनेर चाहिँ दिएको छ। र तपाईँले यो डिमान्डको बारेमा चाहिँ बुझ्न चाहनुहुन्छ भने टेलिफोन नम्बर यो यति नम्बर दिएको छ र यहाँ मोबाइल नम्बर पनि दिएको छ। यसमा पनि तपाईँले सम्पर्क गरेर यो डिमान्डको बारेमा चाहिँ बुझ्न सक्नुहुनेछ। हामीले यो सुसी सम्बन्धी कुरा गर्दाखेरि यो चाहिँ चाइनिजहरूले एकदमै रुचाउने खाना मध्येको एउटा हो। यो सुसी भनेको चाहिँ प्रायः गरेर कालो लेउ र हरियो लेउबाट बन्छ। यसको खाना बनाउन जान्ने कुकहरूको लागि चाहिँ एकदम राम्रो स्यालेरीको पनि व्यवस्था हुन्छ, एकदमै कमाइ चाहिँ राम्रो हुन्छ। किनभने यो स्यालेरी भनेको चाहिँ यस्तो खाना कुकहरूको लागि चाहिँ एकदम जान्ने मान्छे छ र लेबरमा गएर पनि यदि यो कुकमा प्रमोसन भयो, त्यसमा चाहिँ कुक तपाईँले गर्न जान्नुभयो, यो सुसी बनाउन जान्नुभयो, सुसीलाई बेर्न जान्नुभयो भने तपाईँको स्यालेरी भनेको चाहिँ एकदमै राम्रो तरिकाले चाहिँ कम्पनीले बढाइदिने हुन्छ। र यसमा ओटीको सम्भावना पनि उत्तिकै हुन्छ। किनभने यो खानाको रेस्टुरेन्टहरूमा प्रायः गरेर चाहिँ 8 घन्टा होइन, तपाईँको चाहिँ 12 घन्टा डेली जस्तो चाहिँ काम हुन्छ। तपाईँको 8 घन्टा बेसिक ड्युटी भयो, 4 घन्टा तपाईँको ओटी हुन्छ। र हामीले हेर्दाखेरि लगभग तपाईँलाई कस्तो लाग्यो भिडियो सामग्री सम्बन्धी केही जानकारी अथवा केही गुनासो जिज्ञासा छ भने भिडियोको कमेन्ट बक्समा राख्न नबिर्सिनु होला। र सन्देश प्रभा युट्युब च्यानल जसले आजसम्म सब्सक्राइब गर्नुभएको छैन भने यस्तै भिडियोहरूको लागि चाहिँ सन्देश प्रभा युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला।